प्रस्तुत छ कार्तिक महिनाको 25 गते मंगलबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगासागर उपाध्याय सदाका झैँ आजको राशिफलको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। र तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँले हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फेसबुक पेजको नाम रहेको छ GGTV Nepal नै रहेको छ। सर्च गर्नुभयो भने भेट्टाउनुहुन्छ। पेजलाई लाइक गर्नुहोला र त्यहाँबाट अधिकाधिक अन्य ज्योतिषसँग गाँसिएका कुराहरू पनि बुझ्न सक्नुहुनेछ। तपाईँमाझ यही जानकारी राख्दै अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 25 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2020 नोभेम्बर 10 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज फाल्गुनन्द जयन्ती रहेको छ भने भोलिको दिनमा रमा एकादशी व्रत रहेको छ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको दशमी तिथि बेलुका 10:38 रहनेछ, त्यसपछि एकादशी तिथि लाग्नेछ। नक्षत्र पूर्व फाल्गुनी रात्रि 3:02 रहनेछ, त्यसपछि उत्तर फाल्गुनी लाग्नेछ। विस्कुम्बादी योगमा ऐन्द्र योग बेलुका 8:10 रहनेछ, त्यसपछि वैधृति लाग्नेछ। आनन्दादि योगमा धुम्र योग कर्ण वणिक पूर्वाह्न 11:31 रहनेछ, त्यसपछि बब लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:22 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:12 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसोल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्यहरू आरम्भ गर्ने सोचमा हुनुहुन्छ अथवा यात्रामा निस्कने सोचमा हुनुहुन्छ भने आजको लागि शुभ दिशा पूर्व दिशा रहेको छ। आजको लागि शुभ रङ गुलाबी र गाढा रातो रङ रहेको छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने दोष निवारणका निम्ति आजको दिनमा तपाईँले गुलियो वस्तु खाएर यात्रामा निस्कनु समेत सुखकर मानिन्छ। जुनसुकै दिशाको यात्रा सुखकर मानिन्छ, दोषबाट जोगिन सकिन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 2:30 बेलुका 3:51 रहनेछ। यमगण्डकाल पनि दिउँसो सँगसँगै अर्थात् 2:30 3:51 नै रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। चर समय बिहान 9:04 10:26 रहनेछ। लाभ समय पूर्वाह्न 10:27 11:47 रहनेछ। अमृत समय पूर्वाह्न 11:48 दिउँसो 1:08 रहनेछ। लाभ समय बेलुका 6:51 8:30 रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:08 रात्रि 11:47 रहनेछ। आज जन्मने शिशुको सिंह राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा पञ्चम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सामान्य केही कमजोरीपना पनि देखिन्छ। तपाईँले गरेका दुःख, तपाईँले गरेका परिश्रममा तत्कालै प्रतिफल नआउन सक्दछ। धैर्य धारण गर्नुहोला, केही ढिलो गएर मात्र अनि त्यसको प्रतिफल आउने अवस्था देखिनेछ। आज बन्धुबान्धवसँगको रमाइलो जमघटको अवस्था देखिन्छ। परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। परिवारजनलाई बेखुसी नबनाउनुहोला। परिवारजनको के छ चाहना इच्छा त्यो परिपूर्ति गरेर कार्यक्षेत्रमा निस्कँदाखेरिमा काम गर्ने वातावरण पनि बन्नेछ। भाइ बहिनी र आफूभन्दा साना व्यक्तिहरूको समेत साथ सपोर्ट आज तपाईँलाई मिल्ने अवस्था पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि यो पञ्चम भावको चन्द्रमा ग्रहले सामान्य तपाईँले आहार विहारमा ध्यान नपुर्याउँदाखेरिमा स्वास्थ्य कमजोर हुन्छ कि भन्ने अवस्था छ। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले यो काम त भइहाल्छ नि भनेर हेलचक्राइ नगर्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सकारात्मक ऊर्जा नै मिल्ने अवस्था देखिन्छ। विद्यार्थी वर्गका लागि नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ र लामो समयदेखि छुटेको तपाईँको अध्ययन अध्यापन क्षेत्र पनि अगाडि बढाउन सकिने अवस्था देखिएको छ। सामाजिक काम कार्यबाट मूल्य मान्यता राम्रो प्राप्त गर्न सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ। हिम्मतका साथ अगाडि बढ्नुहोला। सामान्य केही खाले तपाईँलाई उतार चढावहरू, सामान्य केही खाले समस्याहरू आइलागे भन्दैमा आफ्ना जिम्मेवारीलाई छाड्ने अथवा काम कार्यबाट पछि हट्ने नगर्नुहोला। आज तपाईँको मिश्रित फलदायी समय छ भनेपछि केही खाले अब्जस र केही खाले ती खाले समस्याहरू आइलागे भने पनि निरन्तर रूपमा इमान्दारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज सफल नै बन्नेछन्। त्यसकारणले अघिल्ला दिनहरूमा पनि केही नबुझेका कुराहरू छन् भने आज पहल गर्नुहोस्, बुझ्न सकिनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 80%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू आउन सक्दछ। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद छ। गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। त्यसकारणले यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहँदैनन्, तत्कालै समाधान हुनेछ। त्यसकारणले हतारिहाल्नुपर्ने अथवा निराश बनिहाल्नुपर्ने अवस्था देखिने र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय देखिएको छ। स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आजको दिनचर्या केही कमजोर रहन सक्दछ। एकदमै सावधानपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। चतुर्थ भावको चन्द्रमा ग्रह नै रहेको हुनाले सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। आफन्तजनसँग, बन्धुबान्धवसँग आफ्नो बोली वचन व्यवहारमा सुधार ल्याउन आवश्यक देखिन्छ। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्नै आँटेका काम कार्यहरू पनि बिग्रन्छन् कि भन्ने अवस्था पनि देखिन्छ। त्यस कारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न पनि आवश्यक देखिन्छ। तपाईँले पहिला गरेका दुःख कष्टको आज परिश्रमको त्यसको प्रतिफल लिनका लागि पनि अलि बढी तपाईँले मरिमेटी गर्नुपर्ने अवस्था आज देखिएको छ। तपाईँले आज गरेको काम कार्यबाट त्यति राम्रो प्रतिफल नमिल्ने भएको हुनाले नयाँ सम्झौता, टाढाको यात्रा अथवा नवीन क्षेत्रको प्रवेश गर्नु पनि आज शुभकारक देखिएन। तपाईँले अघिल्ला दिनहरू थालेका अपुरा के के कामकृतिहरू छन् त्यसलाई तालिका बनाएर पूर्व तयारी गरेर पूर्व टिपोट गरेर अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफन्तजनसँग नै विवाद बन्न सक्दछ र आफूले जिम्मा लिएका काम कार्य पनि सही रूपमा वहन गर्न नसक्दाखेरिमा, समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानु पर्दछ कि भन्ने अवस्था पनि देखिएको छ। करासी समस्याले पनि आज अलि पिरोल्ने अवस्था देखिएको छ। दिगदारी देखिएको छ। तपाईँले आज यो काम गर्छु अथवा यो गर्छु भनेर अलि बढी नबोल्नु उचित हुनेछ। बोलीलाई नियन्त्रण गर्नुहोला भने आफ्ना काम कार्यहरू एकातिर छन्, अरूका काम कार्यहरूमा ध्यान दिँदाखेरिमा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पनि पर्न सक्दछ। त्यसकारणले वृष राशि जनहरू मातृपक्षको सरसल्लाह लिएर, आमालाई सम्झिएर, आमाको सरसल्लाह लिएर, आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने देखिएका समस्याहरूलाई तपाईँले केही हदसम्म न्यूनीकरण गर्न पनि सक्नुहुनेछ। त्यसकारणले आज तपाईँलाई समय कमजोर छ। नयाँ काम कार्यहरूभन्दा पनि अपुरा रहेका पहिला थालेका काम कार्यहरूलाई निरन्तरता दिनु र अगाडि बढ्नु उचित हुने अवस्था देखियो। अब कुरा गरौँ विद्यार्थी वर्गको। चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदा अध्ययन अध्यापन क्षेत्रमा समेत यसले प्रतिकूल असर गर्दछ। अध्ययनमा अलिक कम मन जाने, बाहिरी कुरामा मन जाने, अनावश्यक क्षेत्रमा मन जाने अवस्था देखिन्छ। अलि बढी मिहिनेतका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नुहोला, इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा भने आज समस्या आउनेछ। जिम्मेवारीलाई तपाईँले वहन गर्न पनि आज अलिक गाह्रो देखिन्छ, त्यस कारणले त्यही अनुरूप अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, बोलीमा नियन्त्रण गर्नुहोस्, नयाँ लगानी उचित देखिँदैन। आजको दिनमा भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य विवादको योग देखिएको छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 40% नै शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्था कमजोर रहनेछ, 35% मात्र शुभकारक समय रहेको छ। शारीरिक आलस्यताले सताउने अवस्था देखियो। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्रामदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू आजको दिनचर्या शुभ नै रहनेछ। थालेका काम कार्यहरू के के छन् अपुरा, त्यसलाई तपाईँले निरीक्षण गरेर पूर्व तयारी गरेर अगाडि बढ्नुहोस्। त्यसलाई पुनः सुचारू गर्दा, पुनः तपाईँले प्रयास गर्दाखेरिमा बन्ने सम्भावना आज ज्यादा देखिएको छ। सहयोगीहरूले अप्रत्याशित रूपमा तपाईँलाई सहयोग गर्नेछन् र तपाईँले आश मारेर बसेका काम कार्यहरूमा समेत सफलता हासिल गर्न सकिने आजको दिन रहेको छ। आर्जित धन रकम सञ्चय गर्ने वा दीर्घकालीन प्रयोजनका लागि तपाईँले लगानी गर्ने अवसर समेत आज मिल्नेछ। त्यो खाले कुराहरूमा अगाडि बढ्दाखेरिमा सफलता नै मिल्नेछ। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारणले गर्नाले समाधान गर्न सकिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता समेत बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास समेत आज गरिनेछ। तृतीय भावको चन्द्रमा ग्रह छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाइनेछ। साथीभाइसँग तपाईँले रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। नवीन स्थान भ्रमण गर्ने योग समेत जुटेको छ। रमाइलो आकस्मिक रूपमा भ्रमणमा निस्कन पाउने अवसर आज देखिएको हुनाले आफ्ना काम कार्यहरू के के छन् समयमा नै पूर्ण गर्नुहोला। कामको सिलसिलामा तपाईँलाई छोटो रमाइलो यात्राको अवसर समेत आज जुट्नेछ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ परिश्रमी भइन्छ। त्यस्तै कृषिजन्य कार्यमा लाग्ने व्यक्तिहरूका लागि समेत लाभकारी समय रहेको छ। गरेको परिश्रम, गरेको मिहिनेतको उचित रूपमा मूल्याङ्कन हुनेछ। सामाजिक काम कार्यमा लाग्ने व्यक्तिहरू नयाँ पद प्रतिष्ठाको योग देखिएको छ। सामान्य काम कार्यहरू गर्नुभयो भने पनि त्यसबाट राम्रो प्रतिफल पाउने, मान सम्मान बन्ने खाले आजको दिन रहेको छ। आर्थिक क्षेत्रलाई पनि यसले टेवा पुग्नेछ, यानि कि आज गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा, आज गरेको दुःखबाट तत्कालै रूपमा त्यसको प्रतिफल लिन सकिने खाले दिन पनि भनेर चिन्न सकिन्छ। यसरी हेर्दा मिथुन राशि हुनेजनहरू विपक्षीहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने त्यो खाले क्षमता तपाईँमा विकास हुने र सफलदायी समय रहेको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्, नयाँ कार्य योजनाका साथ अगाडि बढ्न उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा सफलदायी नै रहनेछ। अल्छी नगर्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। सिकेका सिपलाई पनि तपाईँले व्यवहारमा उतार्न सक्नुहुनेछ। आजको दिनमा तपाईँका लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। लिएको जिम्मेवारीलाई पनि तपाईँले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट नै मान्नु पर्दछ। नयाँ नयाँ तपाईँले गरेको लगानीबाट पछिसम्म लाभ लिन पाइने, आर्थिक आय पनि बढेर जाने सम्भावना देखिएको छ। त्यस कारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही विवाद थियो भने पनि सुल्झनेछ, सम्बन्ध निकट बन्नेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 70% शुभकारक समय देखिएको छ। स्वास्थ्य अवस्था पनि आज ठिकठाकै रहनेछ। त्यसकारणले स्वास्थ्य अवस्थालाई हेर्दा पनि आजको दिनमा 65% नै शुभकारक समय देखियो। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरूको आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिन मिश्रित फलदायी रहनेछ। तपाईँले आँटे ताकेका काम कार्यहरूमा केही ढिला सुस्तीको अवस्थाहरू देखिनेछ। आफूमा इच्छा हुँदाहुँदै पनि आफ्नो स्वास्थ्य कमजोरी अथवा आलटालले कता कता ढिलो काम बन्ने अवस्था आज देखिएको छ। व्यवसायमा कुनै पनि नवीन सम्झौताहरू गर्ने अवसर मिल्यो भने कुटुम्ब पक्षको सरसल्लाह लिनुहोस् अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। एकल निर्णय आज त्यति शुभकारक देखिएन र यो कृष्ण पक्षको चन्द्रमा ग्रह पनि भएको हुनाले आजको दिनमा बोली वचन व्यवहारमा एकदमै संयमता अपनाउन आवश्यक देखिन्छ। बेसुरे बोलीका कारणले गर्नाले पछि गएर आफैलाई समस्या पर्ने र तपाईँलाई पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। कर्कट राशि हुने जनहरू बोली वचन व्यवहारमा विशेष संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी भय त्रासको वातावरण समेत रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूले आफ्नो जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था छ। इमान्दारिता प्रदर्शन गर्न पनि आवश्यक देखियो। यति कुराहरू हुँदाहुँदै पनि कर्कट राशि हुने जनहरू धार्मिक क्रियाकलापमा भने अग्रसर भएर अगाडि बढ्न सकिनेछ। गरेको दान पुण्यबाट पनि तपाईँलाई सन्तुष्टि मिल्ने अवस्था देखिन्छ। अरू व्यक्तिको दुःख कष्ट, अरू व्यक्तिको समस्यामा भने सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक काम कार्यबाट समेत आनन्द मिल्ने खाले आजको दिन रहेको छ। आफ्नो लागि भन्दा अरूका काम कार्यहरूमा बढी खटिने खाले आजको दिन रहेको छ। र अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज अलि अल्छीपना देखिनेछ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। यति बेला हुन्छ के अरे भनेर नअड्कल्नु होला। अध्ययनमा अलि बढी जोडका साथ अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू कता कता उतार चढावहरू आउनेछ र काम कार्यमा केही ढिला सुस्तीपना पनि देखिन सक्दछ। अलि जागरुकका साथ, पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ अवसर मिल्यो भने तपाईँले लगानीमा पछाडि नहट्नुहोला। अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। आय आर्जन पनि मध्यमप्रद रहनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झिहाल्नेछ। तपाईँ हतारिनु पर्ने अथवा आत्तिनु पर्ने अवस्था देखिँदैन र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 55%। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। शारीरिक आलस्यताले पनि काम कार्यमा केही ढिला सुस्तीको अवस्था देखियो र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ हल्का निलो र सिल्भर कलर यानि कि घिउ रङ। त्यस्तै गरी तपाईँका लागि आजको लागि शुभ मन्त्र अर्थात् कार्यसिद्धि मन्त्र रहेको छ ओम धनप्रदाय कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू आफ्नै राशिमा चन्द्रमा ग्रह आजको दिनमा पनि रहेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। नयाँ नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन् भने पहिला गरेको दुःख, पहिला गरेको लगानीबाट समेत उचित रूपमा प्रतिफल लिन सकिने आजको दिन पनि रहेको छ। गरेका काम कार्यहरूबाट प्रशस्त रूपमा लाभ मिल्ने र सन्तुष्टि पनि मिल्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग देखिन्छ। पढाइमा प्रगति हुनेछ। नयाँ चिज सिक्न पाइनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लाग्दाखेरिमा हर्ष पनि बढ्नेछ। कृषि तथा पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा गरेको लगानी, आजको दिनमा गरेको परिश्रमबाट सुख सन्तोष नै मिल्नेछ। यसरी हेर्दा आफ्नो राशिमा चन्द्रमा ग्रह छ, जसका प्रभावले आत्मबल आत्मविश्वास बढेर जानेछ। धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सकिनेछ भने गरेका काम कार्यहरूबाट पनि उत्तिकै रूपमा प्रतिफल पाइने भएको हुनाले सानातिना काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोस्। नयाँ सम्झौता गर्ने, नयाँ टेक्निकको प्रयोग गरेर आय आर्जनलाई बढाउने खाले आजको दिन रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूलाई तपाईँले खुसी तुल्याउन सक्ने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने र समाजमा पनि आफूले छुट्टै बेग्लै तरिकाले कार्य सम्पादनलाई देखाउँदाखेरिमा धेरै व्यक्तिको तपाईँ प्रशंसाको पात्र पनि बन्न सकिने अवस्था देखिएको छ। आकर्षण शक्ति बढेर जानेछ। समय शुभकारक छ। कुनै पनि अवसर मिल्यो भने सोचेर विचार गरेर साथी सङ्गीको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्, सफलता हासिल गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफलदायी नै रहनेछन्। चालेका कदम तपाईँको सफल बन्नेछन्। छोटो समयमा सिप सिक्न बुझ्न सक्नुहुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि समय सुधारोन्मुख रहनेछ। नयाँ नयाँ लगानीको अवसर मिल्नेछ भने पहिला गरेको लगानीबाट समेत आय आर्जन लिन पाइनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि त्यसमा सुधार आउनेछ। सम्बन्ध निकट बन्दै जानेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्था समेत सुधार आउनेछ, तन्दुरुस्तीको अनुभूति हुनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुभयो भने आँटे ताकेका काम कार्यहरू सरल तवरले बन्नेछन्। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ कलेजी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनमा पनि, जसका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढ्छ। कता के गरौँ के गरौँ हुन्छ, मन तुलबुल रहन्छ र पनि त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले मान्यजनको सरसल्लाह लिनुहोस् र आफ्ना दैनिक क्रियाकलापमा अपुरा कामकृतिहरू के छन् अघिल्ला दिनहरूमा थालेका त्यसलाई तपाईँले मध्यनजर गर्दै काम कार्यलाई अगाडि बढाउनुहोला। त्यो जोस जाँगरलाई त्यता प्रयोग गर्नुहोला। तर तपाईँले आज नयाँ सम्झौता गर्ने, नयाँ क्षेत्रको प्रवेश गर्ने, नयाँ काम कार्यको आरम्भ गर्ने गर्नुभयो भने त्यसबाट भने त्यति राम्रो प्रतिफल मिल्ने अवस्था आज देखिएको छैन। आफ्ना दैनिक क्रियाकलापमा नै समयलाई व्यतीत गर्नुहोला। त्यस्तै गरी आज सञ्चित धन रकम खर्च गर्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। आम्दानीको तुलनामा केही खर्चभार बढ्छ कि भन्ने अवस्था देखियो। तपाईँले खर्चभारलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूको लहै लहैमा, अरूको उक्साहटमा लाग्दाखेरिमा समयको बर्बादी हुने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना छ। एकदमै सावधान रहनुहोला। आफ्ना काम कार्यहरू के के छन्, जिम्मेवारी के के छ त्यसलाई नभुल्नुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रबाट भने तपाईँका लागि आज लाभकारी समय रहेको छ। टाढाबाट केही खुसीको खबर भने सुन्न पाइनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। विपक्षीहरूले तपाईँलाई केही समस्या पनि ल्याउन सक्दछन्। अरूको भर विश्वासमा नलाग्नुहोला, अरूको प्रलोभनमा नपर्नुहोला। साथी सङ्गीको मद्दत तपाईँले लिन आवश्यक देखिन्छ। ती व्यक्तिहरूसँग आफ्नो सम्बन्धलाई सुदृढ पार्न आवश्यक देखिन्छ र होसियारीपूर्वक आफूले गर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अरूले भने भन्दैमा अरूको विश्वासमा लागेर नयाँ काम कार्यहरूको आरम्भ नगर्नुहोला। तपाईँ कन्या राशि जनहरू 12औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई केही कमजोर पक्षहरू आज देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू केही ढिलै भए पनि बुझ्न सक्नुहुनेछ र त्यो दिगो रहनेछ। त्यसकारणले अलि बढी मिहिनेतका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अब्जसिलो रहेको छ। त्यसकारणले आज नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, बिक्री पक्षलाई जोड दिनुहोस्, तर गरेको लगानीबाट भने त्यति राम्रो प्रतिफल देखिने छैन। नवीन लगानी नगर्नुहोला। र व्यावसायिक व्यक्तिहरूका लागि भाग्यबल हेर्दा आजको दिनमा 65% रहनेछ। र आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य विवादले छाड्ने छैन। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला तपाईँ आफूले नै। र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 40% शुभकारक समय देखियो भने स्वास्थ्य पनि कमजोर रहनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा पनि आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ र ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र शनि ग्रहको बीज मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। सम्पूर्ण प्रकारको लाभ, जुन क्षेत्रमा दुःख कष्ट गर्नुभएको छ त्यो क्षेत्रबाट उचित रूपमा प्रतिफल लिन तपाईले आज सक्नुहुनेछ। गरेको दुःख कष्टको सही रूपमा मूल्याङ्कन मिल्नेछ, जसका प्रभावले गर्नाले काम गर्ने हौसला थपिनेछ, जोस जाँगर बढेर जानेछ। नयाँ काम र जिम्मेवारी हात पर्ने आज अवसर समेत देखिन्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समेत धन रकम खर्च गरिनेछ, जसका कारणले मन आनन्दित पनि रहनेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय पनि रहेको छ। तीर्थाटनको अवसर आज प्राप्त हुनेछ। धेरैले तपाईँको काम गर्ने कलाको तारिफ गर्नेछन्। जोखिमयुक्त काम कार्यलाई समेत तपाईँले सहज ढङ्गले पूर्ण गर्न सक्दा तपाईँका प्रशंसकहरू बढेर जानेछन्। कृतिमाने कार्य सम्पादन गर्न सकिनेछ। प्रतिष्ठा कमाउने बेला रहेको छ। घर गृहस्थीमा सामान्य केही खाले समस्या आए तापनि त्यसलाई तपाईँले सुल्झाएर अगाडि बढ्न सक्ने खाले तपाईँमा कला रहनेछ। साथीसँगै इष्टमित्रसँगको सम्बन्ध सुदृढ रहनेछ। त्यस्तै गरी नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। काम कार्यमा तपाईँले आज आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई सहज ढङ्गले आकर्षित पार्न सकिने र आफ्नो जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न सकेर छोटो रमाइलो यात्रा अथवा घुमफिरको अवसर समेत आज मिल्ने अवस्था देखियो। तुला राशि हुनेजनहरू समय लाभदायी रहेको छ। कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोस्, जिम्मेवारीलाई वहन गर्दै ग्रहण गर्दै अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज सफल नै बन्नेछन्। त्यसकारणले कुनै पनि अबुझ कुराहरू छन्, नबुझेका कुराहरू छन् भने पहल गर्नुहोस्, प्रयास गर्नुहोस्, बुझ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि समय शुभकारक देखियो। नयाँ जिम्मेवारीहरू बन्नेछ। पहिला लिएका जिम्मेवारीलाई समेत तपाईँले सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समय उत्कृष्ट रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ भने पहिला गरेको लगानीबाट आय आर्जन पनि आज वात्तै बढ्नेछ। फड्को मार्ने समय रहेको छ व्यावसायिक व्यक्तिहरूका लागि। यो अनुरूप हेर्दा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव जस्ता देखिए तापनि ती सुल्झिहाल्नेछन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। सम्बन्ध सुध्रिने रहनेछ र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 65% भने स्वास्थ्य अवस्था पनि आज ठिकठाकै रहनेछ। सामान्य केही व्यस्तताका बावजुद खानपानको तालमेल मिल्दैन कि भन्ने अवस्थाहरू हो, नत्र भने त्यस्तो स्वास्थ्य अवस्थाकै कारणले काम कार्य छाड्नुपर्ने अवस्था भने देखिँदैन र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ तपाईँ तुला राशि हुने जनहरूको। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो रङ भने तपाईँका लागि आजको लागि कार्यसिद्धि मन्त्र रहेको छ ओम राज्य लक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या पनि सुखद र शुभ नै रहने अवस्था देखिन्छ, किनभने दशम भाव अर्थात् कर्म भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। कर्म क्षेत्रमा कुनै पनि नवीन परिवर्तन ल्याउनु छ भने आज पहल गर्नुहोस्, त्यो तपाईँको सफल बन्नेछ। आस मारेको काम कार्यमा समेत पुनः प्रयास गर्दाखेरिमा सफलता मिल्नेछ। गोप्य रहस्य पत्ता लगाउन सकिने पनि आजको दिनचर्या रहेको छ। उद्योग र बन्द व्यापारबाट समेत विशेष फाइदा मिल्ने खाले आजको समय बनेको छ। प्रतिस्पर्धीहरू परास्त भएर जानेछन् भने आफूले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरिनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ महत्त्वपूर्ण काम कार्यमा। सहयोगीहरूले आज राम्रै साथ दिनेछन् र काम कार्यहरू सोचे जस्तै सफलदायी पनि बन्नेछन्। नयाँ काम कार्यमा हात हाल्ने समय रहेको छ। कुनै पनि तपाईलाई जिम्मेवारीहरू मिले भने अथवा कर्मक्षेत्रमा तपाईलाई कुनै पनि व्यक्तिहरूले साथ सपोर्ट दिए भने त्यसमा पछाडि नहट्नुहोला। आज जिम्मेवारीलाई वहन गर्दै र अरू व्यक्तिहरूले साथ सपोर्ट दिन्छन् भने ती व्यक्तिहरूलाई पनि मिसाएर अगाडि बढ्नु उचित हुनेछ। सानो प्रयत्नले नै तपाईका ठुला ठुला काम कार्यहरू आज सफलतापूर्वक बन्ने अवस्था देखियो भने नेतृत्वगणको साथ सपोर्ट पाइने, नेतृत्वगणसँग, ठुला व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने अवस्था पनि आज देखिएको छ। सामाजिक काम कार्यबाट सफलता मिल्नेछ, नाम कमाउने समय रहेको छ भने सँगसँगै दाम पनि प्राप्त हुनेछ। वृश्चिक राशि हुनेजनहरू समय सुखद र शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा सकारात्मक नै फल मिल्ने अवस्था देखियो। सिकेका कुराहरूलाई तपाईँले व्यवहारमा उतार्न पनि सक्नुहुनेछ र लामो समयदेखि नबुझेका कुराहरूलाई आज पहल गर्दा बुझ्न पनि सकिनेछ। नवीन क्षेत्रको ज्ञान पनि लिन पाइनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय रहेको छ। आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिहरूलाई तपाईँले मुग्ध पार्न सक्नुहुनेछ र नयाँ जिम्मेवारी पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद देखिए तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झनेछन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। सम्बन्धलाई हेर्दा आजको दिनमा 60% नै शुभकारक समय रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरी थियो भने स्वास्थ्यमा सुधार आउनेछ र तपाईँले स्वास्थ्यकै कारणले कुनै पनि काम कार्य छाड्नुपर्ने अवस्था रहने छैन। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% नै शुभकारक समय रहेको छ। वृश्चिक राशि नियोजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले तपाईलाई आज मिश्रित फलदायी समय भनेर भन्न सकिन्छ। कुनै पनि काम कार्यहरूमा केही असफलता मिल्यो भनेर तत्कालै नैराश्य नबन्नुहोला, आफ्नो जिम्मेवारीबाट पन्छने काम नगर्नुहोला, निरन्तर लाग्नुहोस्। केही ढिलो भएर मात्र तपाईलाई आज प्रतिफल मिल्ने खाले समय रहेको छ। त्यस्तै गरी धार्मिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरेको लगानी, गरेको खर्चबाट तपाईलाई आनन्द पनि प्राप्त हुनेछ। त्यस्तै गरी सामाजिक उत्तरदायित्व बढेर पनि जानेछ र अन्य क्षेत्रहरूमा देखिएका समस्याहरू त सुल्झनेछन् र पनि स्वास्थ्य अवस्थामा सामान्य शारीरिक आलस्यता कायमै रहनेछ र नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले उतार चढावहरू आइलाग्न सक्दछ। जिम्मेवारीबाट नपन्छनुहोला, निरन्तर लाग्नुहोस्, अन्ततः जित तपाईँको पक्षमा हुनेछ र परोपकारी काम कार्यहरूमा संलग्न हुन पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। तीर्थाटनको अवसर आज मिल्ने पनि समय रहेको छ। सामाजिक काम कार्यमा तपाईँलाई कुनै पनि जिम्मेवारी प्राप्त भयो भने त्यसबाट पछि नहट्नुहोला। नयाँ तपाईँले पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप क्षमता प्रदर्शन गरेर नाम स्थापित गर्ने खाले आज तपाईँको दिन पनि रहेको छ। काम गरेर देखाउने समय रहेको छ। शत्रु पक्षहरू क्रमशः परास्त हुँदै जानेछन् भने सद्विचारको उदय हुनेछ। सत्कार्यमा लाग्न उत्प्रेरित गर्ने व्यक्तिहरू पनि प्रशस्तै भेटिनेछन्। यति नै हो कि धनुराशि जनहरू आज स्वास्थ्य अवस्थामा ध्यान दिनुहोस्, यानि कि आहार व्यवहारमा ध्यान दिनुहोला तपाईँले भने। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीबाट पछि नहट्नुहोला, केही खाले उतार चढावहरू आइलागे भन्दैमा नहतारिनुहोला, निरन्तर लाग्नुहोस्, अन्त्यमा जित तपाईँकै पक्षमा हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज अल्छीपना देखिएको छ। अलि बढी तपाईँ लगनशील भएर अगाडि बढ्न आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनु उचित हुनेछ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। आजको दिनमा भाग्यबल 55% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ तपाईलाई लगानीको अवसर त मिल्नेछ, तर तपाईलाई आयदर भने आज सन्तोषजनक मात्र रहनेछ र यो अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त यथास्थितिमा नै रहनेछ, तर धेरै सुधार आउनेछ। पहिलादेखि रहेका तपाईँका विवादित काम कार्यहरूमा क्रमशः सुल्झनै जाने अवस्था देखिन्छ र मेलमिलाप हुँदै जाने अवस्था देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 55%। स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। दिन अलि कमजोर रहेको छ। अष्टम भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले प्रतिद्वन्द्वीहरूले चलखेल गर्ने सम्भावना आज बढेको छ। एकदमै सावधान रहनुहोला। अरू व्यक्तिहरूको तपाईँ विश्वासमा नपर्नुहोला। आज आफ्नै भन्ने व्यक्तिहरूले समेत धोका दिन सक्दछन्। अरूको भर विश्वासमा कुनै पनि काम कार्यहरू नसुम्पनुहोला र अरूको भर विश्वासमा कुनै पनि जिम्मेवारीहरू पनि नलिनुहोला। तपाईँले आज आकस्मिक रूपमा निर्णय लिँदाखेरिमा पछि गएर त्यसले समस्या पो ल्याउँछ कि भन्ने अवस्था पनि देखिन्छ। सोचेर विचार गरेर अनि अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र नयाँ काम कार्यहरूको सुरुवाती गर्नु उचित हुनेछ। चुनौतीको सामना गर्नुपर्नेछ। चिन्ता पिर बढेर जानेछ। लेनदेनको कारोबारमा केही विवाद आउन सक्दछ। लिखित रूपमा आफू बलियो भएर मात्र लेनदेनको कारोबार गर्नुहोस्, नत्र भने आज नवीन आर्थिक लगानी अथवा कुनै व्यक्तिहरूबाट धन रकम लिने र दिने काम आज नगर्नु नै उचित हुनेछ। विपरीत लिङ्गीबाट पनि तपाईँ आज सजग रहन आवश्यक देखिन्छ। अष्टम स्थानको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक रूपमा नोक्सानी हुने सम्भावना देखिन्छ। अर्को लही लही उक्साटमा लाग्दाखेरिमा धन र समयको बर्बादी मात्र हुनेछ। आज तपाईँले नयाँ जिम्मेवारीहरू भन्दा पनि दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। आफ्ना अपुरा काम कृतिहरू के छन् त्यसमा तपाईँ निरन्तरता दिनुहोला र त्यसलाई पूर्ण गर्दा अगाडि बढ्नुहोला। परिवारजनसँग आत्मीयता तपाईँले आज राख्न आवश्यक देखिन्छ। परिवारजनसँग समेत केही तपाईँको मनमुटाव हुने अवस्था देखियो। यिनै कुराहरू हुन्। आज केही कमजोरी समय रहेको हुनाले नयाँ काम कार्यहरूको आरम्भ गर्नुभन्दा पनि आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला र बोली वचन व्यवहारमा केही संयमता अपनाउन जरुरत पनि देखिन्छ। मकर राशि जनहरू, अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा भने अष्टम भावमा नै चन्द्रमा ग्रह रहे तापनि तपाईँले केही बढी मिहिनेत गर्नुभयो भने प्रतिफल राम्रै आउनेछ र दीर्घकालीन रूपमा त्यसलाई सम्झन पनि सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन त राम्रै हुनेछ, तर नवीन लगानी भने आज शुभकारक देखिँदैन। यो अवस्थालाई हेर्दा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि भाग्यबल रहनेछ 45% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफ्नै सजग संयम रहन आवश्यक देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 40% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला, व्यायाममा ध्यान दिनुहोला र तपाईँको लागि स्वास्थ्य अवस्थालाई हेर्दा आज 40% मात्र शुभकारक समय रहेको छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ ध्वाँसे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि सप्तम भाव अर्थात् सातौं राशिमा चन्द्रमा ग्रहले आजको दिनमा पनि भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य तपाईले गर्न सक्नुहुनेछ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू आज सम्पन्न हुने अवस्था पनि देखिएको छ। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी थियो भने स्वास्थ्यमा सुधार आउनेछ र विवादित काम कार्यहरूमा तपाईँ अगाडि बढ्दाखेरिमा त्यसमा सफलता नै मिल्ने अवस्था देखिन्छ। आज तपाईँको पक्षमा जित हुने अवस्था पनि देखिएको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान र उच्च तपाईँले आफ्नो नाम स्थापित गर्न पनि सक्नुहुनेछ। दाम्पत्य सम्बन्ध सुदृढ रहनेछ र दम्पति भएर कुनै पनि काम कार्यहरू आज आरम्भ गर्नुभयो भने त्यसबाट निरन्तर रूपमा दीर्घकालीन रूपमा फाइदा बटुल्न पनि सक्नुहुनेछ। सृजनात्मक शक्ति बढेर जानेछ। नयाँ नयाँ चिजहरूको ज्ञान पनि लिन पाउनुहुनेछ। कलात्मक क्रियाकलापमा अभिरुचि बन्नेछ। गीत सङ्गीत र वाद्यवादनतर्फ समेत आज मन आकर्षित रहनेछ। कुम्भ राशि जनहरू, लामो समयदेखि केही विवादित कृत्यहरू छन्, त्यसलाई सफल बनाउन सक्नु भएको छैन भने आज पहल गर्नुहोला। समय तपाईँको पक्षमा छ। सहजै अरू व्यक्तिहरूलाई आफूप्रति आकर्षित पार्न सक्नुहुनेछ। विपक्षीहरूलाई समेत आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। त्यो खाले कला आज तपाईँमा रहने भएको हुनाले सामाजिक काम कार्यहरूमा जिम्मेवारी लिन पाउने कुराहरू पनि जिम्मेवारी लिनुहोला भने आफूले गर्न सक्ने कुराहरूलाई आज प्रदर्शन गर्दै अगाडि बढ्नु आवश्यक देखिन्छ। धेरै व्यक्तिहरूलाई तपाईँले आज मन्त्रमुग्ध पार्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा दत्तचित्त भएर अगाडि बढ्नुहोस्। समय शुभकारक छ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। नयाँ टेक्निक तपाईँले सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू समय उत्कृष्ट रहेको छ। सम्मान प्राप्त गर्न सकिनेछ। नयाँ काम कार्यहरूको जिम्मेवारी समेत मिल्ने अवस्था देखियो। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढेर जानेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। केही विवाद थियो भने पनि सुल्झनेछ र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा हेर्दा 60% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थाका कारणले काम कार्य छाड्नुपर्ने अवस्था देखिँदैन। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क। शुभ रङ रहेको छ हल्का निलो र घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ स्थानमा छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। दुःख कष्ट गरेर परिश्रम गरेर उचित रूपमा तपाईले लाभांश लिन सक्ने खाले आजको दिन रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुभयो भने आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान तपाईले प्राप्त गर्न पनि सक्नुहुनेछ। तपाईले आज थालेका काम कार्यहरूबाट तत्कालै प्रतिफल लिन सक्नुहुनेछ भने आम्दानी पनि बढ्ने समय रहेको छ। कुनै व्यक्तिहरूलाई तपाईले धन रकम बुझाउनु छ अथवा लिनु छ, सरसापाटी लिनुभएको थियो अथवा दिनुभएको थियो भने आज चुक्ता गर्न पनि सक्नुहुनेछ। पहल गर्दा धन रकम उठाउन पनि सकिने सम्भावना देखिएको छ। भविष्यका लागि विशेष कामकाजको तपाईले जग बसाउने खाले आजको दिन रहेको छ। तपाई शत्रु पक्षहरू थिए भने कमजोर भएर जानेछन्, त्यसकारणले शत्रु पक्षहरूले यसो गर्छन् कि भनेर त्यत्तिकै आफूभित्र मनभित्र त्यो शङ्कालुपन पनि आज राख्न आवश्यक देखिँदैन। आफू सिप क्षमतालाई तपाईले निरन्तर रूपमा प्रदर्शन गर्दै अगाडि बढ्नुहोस्। प्रशंसा गर्ने व्यक्तिहरू आफै देखा पर्नेछन् र प्रस्तुत हुनेछन्। काम कार्यको मूल्याङ्कन हुने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि मीन राशि हुने जनहरू स्वास्थ्यमा नै केही कमजोर रहन सक्दछ। काम काम भनेर काममा व्यस्त रहँदाखेरिमा स्वास्थ्यको भने ख्याल राख्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले सामान्य केही उतार चढाव आयो भनेर जिम्मेवारीबाट पछि नहट्नुहोला। निरन्तर रूपमा अगाडि बढ्नुहोस्।
अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ, विशेष अभिरुचि बढ्नेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढावहरू त आउनेछन्, निरन्तर लाग्नुहोस्, जित तपाईँको पक्षमा हुनेछ। भाग्यबल रहनेछ 65% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन उत्कृष्ट रहेको छ। त्यस्तै गरी नवीन लगानी गर्दाखेरिमा समेत दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। मीन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 50% मात्र शुभकारक समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुनिदिनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला र आज पहिलो पटक जोडिनु भएको छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। त्यस्तै गरी यो प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गरिदिनुहोला र साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोका साथ भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।